हाम्रो बीचमा हुन्छ आदरणीय देशभक्त ज्योतिष सोमप्रसाद नेपालजी हुन्छ। हजुरलाई यहाँ हाम्रो एचटिसी मिडियामा स्वागत छ हजुर।
धन्यवाद। तपाईको मिडियाको माध्यमबाट नेपाली जनताका सामुमा पुगिने जुन भिडियो हुन्छ, यो मौका दिनुभएकोमा यहाँलाई पनि धन्यवाद। म ज्योतिषी सोमप्रसाद नेपाल। यहाँहरूले धेरैचोटि मेरो भिडियोहरू हेरिरहनु भएको छ। अब आज पनि ठिकै छ, शास्त्र बमोजिम जे कुरा म बोल्छु उहाँको प्रश्नको जवाफमा मैले सही कुरा दिन्छु भन्ने मेरो हिसाब छ।
पक्कै पनि आदरणीय गुरु, अब यो पछिल्लो समयमा राजा आउने चर्चा व्यापक चलेछ, हजुरले कसरी हेरिरहनु भएको छ? राजा के आउलान् त अब 25 गते?
अब यस्तो छ, कुनै पनि कुराको एउटा माहौल तात्तिँदै जाने कुरा हो। अब राजा ज्ञानेन्द्रको के छ भने अहिलेको अवस्थामा योभन्दा पहिले राणाले राजा बनाउँदाखेरि उहाँको समय भनेको एक किसिमको त्यो मङ्गल भ्रामरीको समय थियो। उहाँको तृतीय भावमा मङ्गल छ। अनि राजाको अहिले यस बेला भनेको भ्रामरीको समय 2082 सालसम्म छ। 82 सालसम्म कहिलेबाट सुरु भयो? 78बाट सुरु भयो 82 सम्म। अनि त्यसपछि अब यो मङ्गल कस्तो ग्रह हो त भन्दा कुनै पनि शक्तिको माध्यमबाट वा सेनाको सहयोगबाट, हैन, सुरक्षा निकायको पनि सहयोगबाट आफूलाई बल प्राप्त हुने खालको त्यो मङ्गलको बल हो। अब त्यो अहिले समय चलिराखेको छ 2082 सालसम्म, मैले भनिहालेँ एउटा यो। अब अर्को के छ भने यही फागुनबाट किन यो माहौल तातियो भन्ने कुरामा पनि हामी जान्नुपर्छ। जस्तै के छ भने फागुन महिनामा अब शनि त आफ्नो राशिमा छँदै थिए, सूर्य पनि त्यही राशिमा पुगे यो फागुन महिनामा। हेर्नुहोस् है, अहिले बढी चर्चा चलेको भनेको फागुनबाटै हो। अनि सूर्य र शनि भनेको सूर्य त राजा भई हैन, यो सबभन्दा राजालाई अनुकूल ग्रह भनेको सूर्य चाहिन्छ। 2082 सालमा सूर्यको पालो आउँदैछ, राजा सूर्य हुँदैछन् 2082 सालमा। अनि यो फागुन महिनामा के छ भने शनिका घरमा सूर्य पुगे। त्यस कारणले गर्दा अहिले यो राजनीति अवस्थाको जुन खटपटी जुन कुरा छ र अहिले राजनीति माहौल तातिएको जुन कुरा हो, कहिलेबाट? यो फागुनबाट सुरु भएको हो। फागुनको 7 गतेमा जब राजाले एउटा सन्देश दिनुभयो प्रजातन्त्र दिवसमा, त्यसपछि भने के छ भनेदेखि यहाँका अहिलेका नेताहरू सबै डराए। अब गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता कसले नेपाली जनताले ल्याएको हो त भनौँ भने जनमतमा त्यो पोको आजसम्म फुकेको छैन। कसले ल्याएको त नेपालमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता नेपालमा लादेको कसले? भारतीय काङ्ग्रेस I, European union, America, शक्ति राष्ट्र यिनै हुन्। यिनै शक्ति राष्ट्र र नेपालका कम्युनिस्ट भन्ने जुन पात्रहरू छन्, जहाँ धर्मका विरोधी हुन्, संस्कृत र सभ्यताका विरोधी हुन्। कुनै पनि देशलाई सत्यनाश पार्नुपर्छ भने त्यहाँ पहिले कम्युनिस्ट व्यवस्था, कम्युनिस्ट व्यक्तिहरू राख्नुपर्छ भनेर पश्चिमाले बुझेका छन्। त्यसैले के गर्छन् भन्दा राजाको नाम सुन्न पनि चाहँदैनन् कम्युनिस्टहरूले, धर्मको नाम सुन्न पनि चाहँदैन कम्युनिस्टहरूले। त्यसपछि भनेको देशलाई छेदविच्छेद गराउने काम भनेको सबभन्दा बढी कोबाट हुन्छ? कम्युनिस्टबाट ज्यादा हुन्छ। ईश्वरको नाममा शपथ उनीहरू लिँदैनन्। संस्कृत र सभ्यता उनीहरूलाई भनेको हिन्दू धर्मको जहिले पनि विरोध गर्छन्। अनि त्यसपछि क्रिस्चियन धर्मको लागि हामी सम्मान भन्छन्, मुस्लिम धर्मको लागि सम्मान भन्छन्। ठिक छ, मुस्लिमलाई सम्मान भन्नुपर्ने उनीहरूको लागि ठिक छ, क्रिस्चियनलाई ठिक छ, तर आफ्नो धर्मलाई अपमान गर्ने चाहिँ होइन। फेरि पहिले आफ्नो धर्म अनि त्यसपछि अरूकोलाई विरोध पनि नगर्ने हो त, तर आफ्नोलाई संस्कार पनि नगर्ने र जो मानिएको कुरालाई पनि विरोध गर्ने, यी जुन सबैभन्दा नेपालको लागि अहितकारी पात्रहरू भनेका देश को को हुन् मैले बताइहालेँ। भारतको काङ्ग्रेस आई भने जो यो के भने गान्धी परिवारवाला, यो भनेको चाहिँ नेपालको संस्कृति सभ्यता र राजा हटाउनमा यो ठुलो कारक हो। अर्को भनेको के छ? युरोपियन युनियन र अमेरिका हो। तर आज के छ भने अमेरिकाको राष्ट्रपतिले अहिले आएर छताछुल्ल बनाइदिए नेपालका जुन यो नेपालमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता हामी नेपालीको बलबुताले ल्याएको हो भनेर यिनीहरू गर्व गर्थे नि, ठुल्ठुला कुरा गर्थे नि। एसटी मुनिले के भने भन्दा नेपालको धर्म, संस्कृति, सभ्यता अथवा यी तिनवटा व्यवस्था हुन्, यो हाम्रो कारणले भएको हो, उनीहरूको कारणले भएको होइन भनेर एसटी मुनिले भनेको हुनाले र अमेरिकाका राष्ट्रपतिले पनि नेपालको जुन अहिले पछिल्लो व्यवस्थाका लागि यो अमेरिकाले जति लगानी गर्यो यो सबै फ्रड भयो, गलत भयो, त्यस कारणले गर्दा सही ठाउँमा लगानी भएन भनेर उनले भनिदिएपछि आज गणतन्त्रवादीहरू भनेको मुखमा ओठ पनि यिनीहरूका सुकेका छन्, भोलि के होला के होला भन्ने छ, जनता आक्रोशमा छन्। त्यस कारणले गर्दा राजाको सम्बोधन राजाले के छ भनेदेखि योभन्दा पहिले पम्फा देवीले सम्पत्ति लुटेर लगिन्, राजा भनेको कस्ता महलमा बस्छन्, कस्ता पलङमा सुत्छन् भनेर यी कम्युनिस्टहरू भाँडविधि गर्थे, आज प्रचण्डको 3 लाख 4 लाखको पलङ देखेपछि त सायद थाहा पनि पाए होलान् र राजाको पलङ कस्तो रहेछ त भनेर त्यहाँ गएर हेरे पनि सबैले थाहा पाए। त्यस कारणले गर्दा के छ भने पम्पादेवीको न विदेशमा कुनै सम्पत्ति थियो होइन, न राजाको कुनै सम्पत्ति लुटेर खाएका रहेछन्, केही पनि गरेका रहन्छन् र यिनीहरू के छ भने विदेशको इसारामा नेपाललाई बर्बाद पार्ने जो पात्र थिए यी पात्रहरू आज सलबलाएका छन्। अब यिनीहरूलाई कतैबाट बल छैन। भारतमा मोदीजी छन्, जहाँ कि हिन्दू धर्म स्थापनाका लागि उनले त्यहाँ जोडबल दिइरहेका छन् नेपालमा वा भारतमा। त्यसपछि भनेको युरोपियन युनियनको अहिले केही पनि बस चल्दैन, किनभनेदेखि उसको पनि ओठमुख सुकेको छ, किन अमेरिकामा अहिले ट्रम्प आइसकेपछि युरोपियन युनियनको केही पनि लाग्दैन। अनि अमेरिकामा पनि अर्को किसिमको राष्ट्रपति आइदिए। नेपालमा जे जति यो तिनवटा व्यवस्थाको लागि हाम्रो लगानी गयो, यो त्यहाँका नेताहरूले बर्बाद पारे र हाम्रो सम्पत्ति बर्बाद भयो। त्यस कारणले गर्दा यो गलत थियो। हामीले नेपाललाई सहयोग गर्नुपर्ने, त्यहाँको भनेको यो धर्मनिरपेक्षताको लागि अथवा यो सङ्घीयताको लागि, अनि त्यसपछि त्यहाँको गणतन्त्रको लागि हामीले जो लगानी अमेरिकाले गर्यो यो सबैभन्दा गलत भयो भनेर भनिदिइसकेपछि यिनीहरूको आज
ट्रम्पले भन्नु पनि त सङ्घीय चलाउनलाई लागि हामीले वार्षिक रूपमा चाहिँ अर्बौँ रुपियाँ हामीले पैसा पुऱ्याउँछौँ भनेर, यो कुरा सत्य हो कि होइन?
रुपियाँ दिएको थियो, त्यो गलत थियो। हजुर हो, एकदम हो, त्यही त उहाँले भनेको कुरा सत्य हो।
यो कुरा सत्य हो त उहाँ ट्रम्पजीले बोल्नुभएको?
अहिलेका नेपालका नेताहरूलाई अब जो जो व्यक्तिले ल्याए खाए यिनीहरू चाहिँ के भन्छन् भने होइन उनले त आफ्नो देशलाई पो भनेका हुन् त, नेपाललाई भनेको कहाँ हो र भनेर भने। उनले त नेपाल भन्ने नामै तोकेर भनिदिएका छन्। नेपालमा जुन लगानी भयो पछिल्लो समयमा 72 साल तर्फ अथवा त्योभन्दा अगाडिको जुन समय छ 62 63को जुन माओवादी आन्दोलन हो, माओवादी आन्दोलन भनेको भारतमा बसेर नेपालमा बर्बाद पार्ने भनेको प्रचण्ड जो हुन् उनी भनेको त लेन्डोप दोर्जे हुन् भनेर अब भारतीय नेताहरूले भनिदिइसकेपछि अब हामीले धेरै भनिरहनु पनि परेन। त्यस कारणले गर्दा यो के छ भने राजाको सन्देशले सबैका ओठमुख सुकेका छन् र राजा आउनुपर्छ। तर कस्तो हिसाबमा भने राजा आउने दुईटा पाटो, एउटा भनेको यो चुनावको माध्यमबाट राप्रपा जुन छ राजासँग एउटा सम्बन्धित पार्टी हो, त्यसले के छ भने बहुमत ल्याएर त्यसपछि भनेको नेपालमा यी तिनवटा व्यवस्था फ्याँकेर अनि अर्को व्यवस्था ल्याउनु पर्यो। यो चाहिँ के छ भने कानुनी सबैभन्दा सजिलो उपाय हो। अब अहिले हाम्रो दोस्रो उपायमा चाहिँ के छ भने यो बेला भनेको आन्दोलनको माध्यमले फ्याँक्ने भनेको छ। आन्दोलनको माध्यमले फ्याँक्न सकिन्छ, धेरै देशमा आन्दोलनको माध्यमले व्यवस्था परिवर्तन भएका छन्। तर के छ भने राजाले पनि पक्कै पनि विदेशीको नाडी छामेरै बोल्नु भएको होला, किनभनेदेखि उहाँ पनि भुटानबाट गएर आएपछि अलिकति फरक हुँदै जानुभएको छ। अनि भारत पनि अहिले के छ भनेदेखि नेपालमा भनेको यो सङ्घीयता ठिक छैन, धर्मनिरपेक्षता ठिक छैन भनेर भारतले पनि मानेको छ। युरोपियन युनियनको यो बेला केही दाल गल्दैन। अमेरिकाले त अहिले नेपालमा यी कम्युनिस्ट बनाउँदा र नेपालमा तिनवटा व्यवस्था हामीले गरेका हुन्, नेपाली जनताले गरेका हुन् भनेर जे भन्दै थिए, अब यो अमेरिकाको राष्ट्रपतिले यिनीहरूलाई नाङ्गे झार पारिसकेपछि यिनीहरूको बलबुताले गरेको पनि रहन्छ। अब यिनीहरूको कार्यकर्ता भर्ती गर्नका लागि जति सङ्घीयतामा जति व्यक्ति अटाए, जति लुटेर खान पाए, यी व्यक्तिहरू भनेको आज अब नपाइने भयो। यता राजाले पेल्न थाले, अन्तर्राष्ट्रिय जगतमा ट्रम्पले पेल्न थाले, अब हामी के गर्ने भनेर यिनीहरू एक किसिमको भनेको बरबराट सपनामा।
बराबर तपाईँको उहाँ महोत्तरी जिल्ला तराईको विभिन्न जिल्लामा पुगेका छन्। यसमा केपी शर्मा ओली एमालेका नेता पनि स्वयं प्रधानमन्त्री आफै हुनुहुन्छ, उहाँ पनि डराइसके, राजालाई खबरदारी गरिसक्नुभयो, तपाईँ चाहिँ नागरिक भइसक्नुभयो, तपाईँ चाहिँ चुनाव जितेर आउनुहोस्, पार्टी खोल्नुहोस् भनेर चाहिँ उहाँलाई दबाब दिनुभएको छ। फेरि राजा ल्याउनको लागि फेरि बाहिरी शक्तिले ल्याउने हो कि नेपाली जनताले ल्याउन मिल्दैन राजालाई?
अब यिनीहरूलाई के छ भने नेपाली जनता त नेपाली जनतै अगाडि देखिने हो, तर के भने सपोर्ट भनेको चाहिँ चाहिन्छ।
हजुर,
जस्तै नेपालमा राज संस्था कदम कदाचित होइन कुनै हिसाबमा यो आन्दोलनको माध्यममा राजालाई भनेको गद्दीमा आरोहण गरियो भने सबभन्दा पहिले विदेशले के भन्नुपर्छ भने, जस्तै भारतले पहिले प्रतिक्रिया दिन्छ नि, भारतले के भन्नु पर्यो, यो नेपालको आफ्नो मामला हो, जे हो त्यसमा हाम्रो कुनै प्रतिक्रिया छैन, त्यो ठिकै छ, नेपाली जनताले गरेको माग बमोजिम त्यहाँ भयो भनेर भारतले पहिले भन्ने हुन्छ। चिनले भन्नु पर्यो, त्यसपछि भनेको अमेरिकाले भन्नु पर्यो, अनि युरोपियन युनियनहरू र चाइना जस्ता देशहरूले भनिसकेपछि त्यो भनेको चाहिँ वास्तविक भयो, समर्थन आयो सबैतिरबाट भन्ने भयो। तर के छ भने अब यहाँ भनेको हामीले बलले होइन, नेपाली जनताको बलले राजालाई लगेर हामीले राख्यौँ नारायण हिटीमा, तर के भने त्यसको भोलिपल्ट भनेको भारतले चाहिँ यो ठिक छैन भनेर भनिदियो भने, चाइनाले ठिक छैन भनिदियो भने, युरोपियन युनियनले ठिक छैन भन्यो भने, अमेरिकाले ठिक छैन भनिदियो भने त फेरि के छ भने यहाँ जे कुरा गरिएको थियो त्यो कुराको बल भनेको अन्तर्राष्ट्रिय बल त पाइएन नि त। त्यस कारणले गर्दा अब यो कुरा राजाले पक्कै बुझ्नु भएको छ र भारतको चाहना के छ, त्यसपछि भनेको चाइनाको चाहना के छ, अनि युरोपियन युनियन र अमेरिकाको चाहना। युरोपियन युनियनको त कुरै छोडिदिनुहोस्, उनीहरूलाई त नेपालमा राज संस्था रहोस् भन्दै भन्दैनन्। अमेरिकाको जुन छ एउटा डेमोक्रेट जुन हुन्थ्यो, डेमोक्रेटले जुन लगानी गरेको थियो, फ्रड गरेको थियो, त्यसको हिसाबमा त्यो त अहिले सत्तामा छैन। नभएपछि डोनाल्ड ट्रम्प आएका छन्। डोनाल्ड ट्रम्पले जब के छ भने यो नेपालको आफ्नो मामला हो, हामीले यसमा केही पनि भन्नु छैन भनेर यो हिसाबमा भनेको अन्तर्राष्ट्रिय जगतको पनि समर्थन पाउँदै गर्दा र राजाले के छ भनेदेखि राजाले पनि पक्कै बुझेको हुन्छ, हामी जस्तो सामान्य कुरा हुँदैन, भारतको समर्थन अथवा भारतको सङ्केत कस्तो छ, चाइनाको कस्तो छ, यी दुईटा कुराको सङ्केत भनेको विशेष भनेको यदि भारत सुरक्षा हुनु छ भने, भारतलाई सुरक्षा चाहिएको छ भने नेपालमा राज संस्था रहनुपर्छ, चाइनालाई सुरक्षा चाहिएको छ भने नेपालमा राज संस्था रहनुपर्छ। राजा रहेमा भारत पनि सुरक्षित हुन्छ, चाइना पनि सुरक्षित हुन्छ। यदि राजा यहाँ रहेनन्, यिनै अहिलेका यो नेताहरू जो बोली र व्यवहारको भर नपरेका नेताहरू छन्, यिनीहरू रहे भने इन्डियालाई पनि अप्ठ्यारो छ, चाइनालाई पनि अप्ठ्यारो छ। त्यस कारणले गर्दा उनीहरूको लागि भए पनि नेपालमा राज संस्था रहनुपर्छ, नेपाली जनताको लागि पनि रहनु पर्यो, चाइना र इन्डियाको लागि पनि रहनु पर्यो। राजा आउनु ठिक, तर राजा कस्तो आउने त भन्दा अब कति व्यक्तिले राजतन्त्र भन्लान्, राजतन्त्र होइन, अबको समयमा राजतन्त्र सम्भव छैन, संवैधानिक राज संस्था रहनुपर्छ। र संवैधानिक राज संस्था रहने बित्तिकै आज बेलायतले त्यो व्यवस्था लागू गरिरहेको छ, नर्वे जस्ता देशहरूले, अरू अरू जति धेरै देशहरू छन्, भुटान छ होइन, यी देशहरूले पनि राज संस्था बोकेका छन् भने रहेको छ भने जापानमा पनि त त्यहाँ सम्राट राजा रहेकै छन्, विकास भएकै छ। त्यस कारणले गर्दा एउटा के भने खाने मुखलाई जुगाले छेक्दैन भने जस्तै राजा रहे र विकासको बाधा हुने होइन, किन राजा हुँदैखेरि नेपालमा विकास भएको छ। एकीकरण राजाकै बेलामा भयो, त्यसपछि उद्योग धन्दा कल कारखाना महेन्द्रले जति गर्नुभयो, आज यो 32-33 वर्षमा यी कम्युनिस्ट भनाउँदा नेताहरू वा चाहे काङ्ग्रेस भनौँ या अरू भनौँ, यी कसैले पनि त्यो राजाले गरे जस्तो न राष्ट्रियताको हिसाबमा यिनीहरू रहन सके, न विकास गर्न सके। उद्योग धन्दा कल कारखाना पनि यिनीहरूले बेचेर खाइदिए। आज नेपालीहरू विदेश जानु परेको छ, विदेशमा गएर हतकडी लगाएर नेपालमा फर्किनु परेको छ। यो अवस्था सिर्जना गर्ने यिनैहरू, यिनै तिनवटा दल हुन्।
यिनी तीन दल हो नि त, तीन दल यहाँ प्रश्न कुन कुन दल भन्दैन न आज।
त्यस कारणले गर्दा यी टाउकेहरूलाई यो सबैभन्दा भनेको नेपाललाई बर्बाद पार्ने पहिले माओवादी, किनभनेदेखि यो भारतमा बसेर नेपालमा भनेको सुरुङ युद्ध गरौँ, अनि नेपाली जनतालाई मारौँ, त्यसपछि भनेको सबै इन्डियन जो नेताहरूले के भने नेपालको माओवादीले हामीले सहयोग गरेको हो, हामीले हतियार दिएको हो, त्यो व्यवस्था गराएको हामीले भनेर एसटी मुनिले भनिदिइसकेपछि अब भन्नुपर्ने कुरा केही पनि रहेन।
हजुर,
दोस्रो बर्बाद पार्ने भनेको कम्युनिस्टहरू भनेको जस्तो एमाले जस्ता कम्युनिस्टहरू, जति कम्युनिस्ट भनौँ न, दोस्रा यिनीहरू हुन्। धर्मलाई धर्म, सभ्यता, संस्कृति, त्यसपछि एनजिओ आइएनजिओ चलाएर यो देशमा भनेको सबै बर्बाद पार्ने दोस्रो कम्युनिस्ट भनेको एमाले हो। त्यसपछि अब यो माओवादी र एमालेको जुन प्रभाव छ, यो प्रभावलाई काङ्ग्रेसले रोक्न सकेन। काङ्ग्रेस धर्मनिरपेक्षतावादी पार्टी त थिएन, तर के भने कम्युनिस्टको पछाडि पछाडि लाग्यो। यो पनि भारतीय काङ्ग्रेस आएको कुरा सुन्नपट्टि लाग्यो, युरोपियन युनियनको कुरा सुन्नपट्टि लाग्यो, अमेरिकाको कुरा सुन्नपट्टि लाग्यो, विदेशबाट सहयोग आउँछ भनेर यिनीहरू डलर खाएर मस्तराम भए। त्यस कारणले गर्दा काङ्ग्रेसले पनि यो कुरा रोक्न सकेन र उसले पनि के भने गणतन्त्र ठिक छ भनेर घोषणा गरिदियो। यदि बीपीले भनेको कुरा, बीपीको सिद्धान्तलाई काङ्ग्रेसले मान्थ्यो भने आज यो देशको हविगत हुने थिएन। तर यिनीहरू अब अहिले यस बेला भनेको पानीबाट बाहिर फ्याँकिएको माछो जस्तै छटपटाएका छन्। किनभनेदेखि बाहिर बालुवामा माछो फ्याँकेपछि त उता छटपटाउँछ नि, पानीमा भए पो सुरक्षित हुन्छ, बलियो हुन्छ, बाहिर हुने बित्तिकै छटपटाएका छन्। त्यस कारणले गर्दा यिनीहरूलाई राजाको कुरा सुन्दा डर लागेको छ। यिनीहरू विशेष डराएका भनेको नेपाली जनतालाई त बरु जे जसो गरेर भए पनि पेलौँला, प्रहरी लगाउँला, सशस्त्र लगाउँला, आर्मी लगाउँला, नेपाली जनतालाई त ठिक गरौँला। तर यदि भारतले चाहेको हो भने, चाइनाले चाहेको हो भने चाहिँ हामीले के गर्ने त, हाम्रो त दाल गल्दैन भन्ने कुरा यिनीहरूलाई ढुकढुकी के छ भने मैले पनि हिजो अस्ति सुनेको छु। यो यदि के छ भने राष्ट्रिय शक्तिबाट मात्रै भएको, नेपाली जनताबाट मात्रै भएको यो विरोध हो भने यो केही पनि होइन, हामी पेलिहाल्छौँ। यदि अन्तर्राष्ट्रिय चाहना पनि यही हो भने चाहिँ हामी भन्न सक्दैनौँ है भनेर यिनीहरूको डराएको अहिले किन थाहा छ, नेपाली जनता रिसाएका छन्, अन्तर्राष्ट्रिय जगत पनि नेपालमा यो व्यवस्था फ्याँक्नमा तल्लीन छ भने त यिनीहरूको ओठमुख त सुको सुको, काङ्ग्रेसको पनि सुको, सबभन्दा बढी सुकेको भनेको माओवादी र एमालेको हो। किनभने यिनीहरूलाई त के छ भने आफ्ना कार्यकर्ताहरू राष्ट्रपति उपराष्ट्रपति सबै कुरा बनाउनु परेको थियो, अनि सङ्घीयतामा धेरैलाई जागिर खानु परेको थियो। अब उताबाट पश्चिमबाट पैसा नआउने भयो, अमेरिकाबाट पैसा नआउने भयो, अब यिनीहरू के खाँदा रहेछन्? यी जुन अहिले धर्मका विरोधी पास्टरहरू भएका छन् नि त, जो व्यक्तिहरू डलर खाएर पास्टर भएका छन् नि हिन्दू धर्म छोडेर, त्यसमा पनि बाहुनहरू जो छन्, मैले भने पनि बाहुनहरूले यदि पास्टर भएर बसेका छन् भने तिनीहरूलाई त भाटे कारबाही गर्नुपर्छ। यदि बाहुन बाहेक अरू चाहिँ पास्टर भएका रहेछन् भने उनीहरूलाई सम्झाउनुपर्छ।
किनभने उनीहरूलाई धर्मको जति ज्ञान भनेको चाहिँ के भने हुन त सबैलाई हुन्छ, र पनि जिम्मेवारी कसको हो त भन्दा पहिले त ब्राह्मणको हो नि त धर्मको जिम्मेवारी, किनभने उसले धर्मको बारेमा बुझाउने हो, बुझ्ने हो, राम्रो काम गरेर देखाउने हो। त्यस कारणले गर्दा उही नै नेपाली धर्मको विरोधी हुन्छ भने यस्ता यी नेपाली जुन बाहुन छन्, यी पास्टर भएका, यिनीहरूलाई चाहिँ भाटे कारबाही र अलि जुत्ताको माला कालो मोसो पनि दले फरक पर्दैन यो धर्म बेचुवाहरूलाई।
जनता तयारी छन् त यसमा, जनता तयारी छन् यी पास्टरहरूलाई चाहिँ कालो मोसो दलेर जुत्ता माला लाउनको लागि।
हजुर, अब लाउनलाई भनेको बिस्तारै माहौल तातिँदैछ। यो हिसाबमा गयो भने कि यिनीहरू सरक्क फर्केर आफ्नो धर्ममा फर्किनुपर्छ। हामीले गल्ती गऱ्यौँ, अब हामी जे छ आफ्नै धर्ममा फर्क्यौँ है भनेर भन्यो भने कसैलाई कुनै कारबाही गर्नु पर्दैन, केही गर्नु पनि पर्दैन। होइन के भने हिन्दू धर्म चाहिँ खराबै हो, नराम्रै हो, क्रिस्चियनै ठिक हो, मुस्लिमै ठिक हो भन्छन् भने चाहिँ यिनीहरूलाई भाटे कारबाही गर्नै पर्ने हो।
थानकोट कटाउँछन् जनताले।
त्यसमा पनि कटाउँछन्। अब त्यो दिन बिस्तारै बिस्तारै तातिँदैछ। अहिलेको समय माहौल भनेको चाहिँ कस्तो भने फलाम तातिएपछि अनि हतौडाले हान्दा बल्ल एउटा आकार आउँछ नि त होइन, त्यस्तै फलाम तातिँदैछ। फलाम तातिने भनेको यी तिनटै व्यवस्था फ्याँक्नको लागि तातिएको अवस्था छ। राजाले पक्कै पनि तातिसकेको छ,
तातिसक्यो तपाईँको उहाँ पूर्व पश्चिमतिर तपाईँको नागरिक बचाउ महाअभियान दुर्गा प्रसाईज्यूले चाल्नु भएको छ, राजेन्द्र लिङ्गदेलज्यू सबै चाहिँ सबै भएभरका देशभक्त जनता नेताहरू उत्रिसके त यो व्यवस्थालाई फाल्नलाई।
फ्याल्नका लागि उत्रेका छन्।
अब हुन्छ त यो सम्भव छ?
अब यो के छ भने जनतै उठिसकेपछि त कसको के लाग्छ र, त्यस कारणले गर्दा यता राजाको कुण्डलीमा पनि त्यो अवस्था देखिएको र जनता पनि यो समयमा भनेको तातिँदै गएको हुनाले अब राजा राज संस्था राख्नको लागि, संवैधानिक राज संस्था राख्नको लागि उपयुक्त समय आएको हो, आउँछ पनि। अब यो माहौल कहिलेसम्म जान्छ त भन्दा विशेष गरेर वैशाखसम्म 2082 साल लागेपछि जब राजा सूर्य हुनेछन्, राजा सूर्य भएपछि अहिलेका राजालाई पनि ग्रहको माध्यमबाट बल प्राप्त हुन्छ। त्यसपछि भनेको 11 गते जुन आउँदैछ, वैशाखको 11 गते, अहिलेदेखि लिएर आन्दोलन बढ्दै बढ्दै जाँदा त्यो बेलासम्म भनेको एउटा निष्कर्ष आइसक्ने परिस्थितिको बेला हो। त्यो समय तातिँदै गएको छ, आन्दोलन बढ्दै गएको छ। त्यो सम्भावना भनेको तपाईँले सोधेको प्रश्नको सम्भावनाको समय अहिले यो वैशाख 11 भित्रको समय, यही फागुनदेखि वैशाख 11 भित्रमा जे जति छ राजाको लागि भनेको जति छन् अहिले अभियानमा आएका व्यक्तिहरू हुन्, पार्टीहरू हुन्, संस्थाहरू हुन्, होइन, अभियानहरू हुन्, यो अभियानको बल बढ्दै बढ्दै जान्छ र यो सम्भावना हुन्छ। यिनीहरूले विदेशको सहयोग पाउँदैन, विदेशको सहयोग नपाइसकेपछि अनि तपाईँले सोधेको प्रश्नको जवाब हुन्छ भन्ने कुराको सम्भावना रहन्छ।
साथसाथै आदरणीय गुरु, आज हजुरले गर्नुभएको भविष्यवाणी त्यो पुग्ला, हजुरसँग जनताहरू भरोसा छन्। आदरणीय गुरु, पर्सिको अब 25 गतेको चाहिँ कार्यक्रम कस्तो होला? राजा सरकारको चाहिँ ठुलो सम्बोधन हुँदैछन्, त्रिभुवन विमानस्थलमा ठुलो भव्य कार्यक्रम गर्दैछन्, त्यहाँ त्यो कार्यक्रममा कति लाख जनताहरू आउलान् हजुरले यसो भनिदिनु पर्यो।
अब यो के छ भने अब प्रत्येक जिल्लाबाट 5-5 हजारको हिसाबमा ल्याउने भन्ने जुन दुर्गा प्रसाईजीले वा अरूले पनि बोलेको छ होइन, यो हिसाबले जाने हो भने त 75बाट 5 जोड्दाखेरि त हेर्नुहोस् अब कति लाख हुने भयो त भन्ने हिसाबमा के छ भने 7,50,000मा त्यसको आदि गर्दा 3.75 लाख हो होइन, पौने बाहिरबाट आउँदा होइन 3.75 लाख जनता बाहिरबाट आउने, अनि त्यसपछि काठमाडौँका जनता त बाँकी छँदैछन्।
हजुर, त्यो 3.75 लाख जनताले लर नारायणहिटीमा लर त्रिपेस लगाइदियो भयो नि। हजुर,
यसो भयो भने 5-6 लाख जनता सडकमा आउने र देखिने विरोध गर्ने हो भने त यिनीहरूको साथ त गइहाल्छ, सम्भावना तिनी भन्छ। अब यसमा अन्तर्राष्ट्रिय समर्थनको पाटोमा राजाले पक्कै बुझ्नु भएकै छ। हामीले भनेको राष्ट्रिय तर्फबाट सबैले जोडबल दिने हो, दिनु पनि पर्छ, किनभने देश जोगाउनु छ। देश जोगाइसकेपछि अनि त्यहाँबाट अनि विकासको भन्ने कुरा कसैले पनि विकासलाई कसैले रोक्न सक्दैन, राजा आएर रोकिने पनि होइन। त्यसकारण विकास हुने कुरा भइरहन्छ। तर देशलाई एउटा के भने दुर्घटनामा गएको जुन ट्र्याक बाहिर गएको जुन देश छ त्यो देशलाई भनेको ट्र्याकमा ल्याउनुपर्छ, आफ्नो लिगमा ल्याउनुपर्छ। यो ल्याउने समय भएको छ, समय फलाम तातिएको छ। अब भनेको एउटा आकार बन्न बाँकी छ। त्यो समय भनेको क्रमश यही फागुनदेखि सुरु भएको वैशाख 11 गतेसम्म जाँदा पुरा भइसक्छ।
राजा ल्याउनलाई भक्तपुर, ललितपुर, काठमाडौँ जिल्लाले साथ देला त?
अब यसो हुन्छ, जसले के भने यो अहिलेका व्यवस्थामा जे जे कुराहरूले गर्दा यो देशको हालत भयो, यो सबै जनताले नबुझ्ने को छ र? बुझेका व्यक्तिले यो देशलाई माया गर्ने हो भने सबैले साथ दिनुहुन्छ, होइन यो देश जतासुकै जाओस् जेसुकै होस् भन्ने हो भने सबैले आफ्नो आफ्नो घरमा लुकेर बसे हुन्छ, समर्थन नगरे पनि हुन्छ। देशको माया छ भने सबैले गर्नु पनि पर्छ, गर्नुहुन्छ, यो विश्वास छ।
राजालाई समर्थन गर्नको लागि हाम्रो आदरणीय देशभक्त बालेन शाह, हर्क साम्पाङज्यू, गोपी हमालज्यू, यी स्वतन्त्र व्यक्ति जुन मेयरहरू हुनुहुन्छ, जो प्रतिनिधिहरू हुनुहुन्छ जनताको, उहाँहरूले चाहिँ साथ देलान् नदेलान् राजाको लागि?
अब उहाँहरू भनेको साँच्चै नै देशलाई माया गर्ने, देशको भनेको प्रियपात्र हुनुहुन्छ भने, कसै विदेशबाट सञ्चालित हुनुहुन्न भने, कुनै शक्तिबाट सञ्चालित हुनुहुन्न भने त्यस्ता व्यक्तिले एउटा के भने देशको राम्रोको लागि भनेको सबैले साथ दिनुहुन्छ। होइन कुनै विदेशले चलाएका पात्र हुन् भने ती व्यक्तिले साथ दिँदैनन्। त्यो उनीहरूको भनेको फेसबुकबाट जस्ता किसिमका कुराहरू बाहिर आउँछन् नि, त्यो कुरा स्ट्याटसबाट जे कुराहरू आउँछ त्यो कुराबाट हामीले थाहा पाउँछौँ यो मान्छे कस्तो छ त भन्ने कुरा थाहा हुँदै जान्छ। अब थाहा पाउने बेला आएको छ, हेर्दै जाउँ। उनीहरू पनि यदि यो देशलाई माया गर्ने हो भने पक्का साथ दिन्छन्।
हजुरले हेर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा रवि लामिछानेज्यूको टिमहरूले पनि साथ दिएका छैनन्, अलिकति प्रश्न पारिदिनु न, अन्तिममा जाउँ हामी।
अलिकति के छ भने उहाँहरूको अलिकति दुविधायुक्त उहाँहरूको पार्टी छ क्या।
हजुर,
के कोही चाहिँ के भन्छन् भने अहिलेको व्यवस्था ठिक छ होइन, यो व्यवस्थामा जो व्यक्ति छन् यो चलाउने मात्र ठिक होइनन्, व्यवस्था त यही ठिक छ भनेको छ नि त राजसभाले। त्यस कारणले गर्दा ऊ पनि त गणतन्त्रवादी हो, यो व्यवस्था ठिक छ भन्नु भनेको धर्मनिरपेक्षतावादी हो अनि सङ्घीयतावादी पनि हो। यो व्यवस्था ठिक छ भन्नु भनेको तिनटै व्यवस्था ठिक छ भन्नु हो। त्यसैले यो व्यवस्था
भने तिनवटा दलभन्दा यहाँ त चारवटा दल पनि देखियो त, राष्ट्रिय स्वतन्त्र पार्टी पनि देखियो नि त।
देखियो। यो भनेको चाहिँ आज दोमनमा छ क्या, कता के गर्ने के गर्ने, न राजाको पक्षमा बोल्ने न गणतन्त्रको पक्षमा बोल्ने, यो भनेको दुविधामा छ। अब पहिले पार्टी खुल्दैखेरि दुविधामा खुलेको हो, अन्यल छ।
अहिले अन्यलमा छ राष्ट्रिय स्वतन्त्र पार्टी।
त्यो पार्टीको सिद्धान्त नै अन्यल छ। त्यस कारणले गर्दा अहिले यसले क्लियर गरेको छैन, क्लियर गरोस्, राजसपाले पनि क्लियर गरोस् ऊ राष्ट्रवादी हो कि अब अन्तर्राष्ट्रिय जगतले अलिकति चलाएको नचाहेको कुनै पुतली हो कि नेपाललाई नै माया गर्ने कुनै पार्टी हो, यो कुरा चाहिँ उसैले क्लियर गरोस्।
अब यसमा जनताले छुट्याउनु पर्यो, दुधको दुध पानी पानी जनताले छुट्याउनु, जनता नै जनार्दन हो नि त, होइन गुरु?
अहिले छुट्याउनु पर्यो। त्यो हो। उनीहरूले के छ भनेदेखि यो व्यवस्था ठिक छ भन्दाखेरि उनीहरू पनि ठिक रहन्छन् भन्ने लागो हो। तर के छ भने अब उनीहरू पनि क्लियर हुनुपर्छ, किनभनेदेखि उनीहरू वास्तविक भनेको राजाको बारेमा उनीहरू के भन्न चाहन्छन्, धर्मको बारेमा के भन्न चाहन्छन्, सङ्घीयताको बारेमा के भन्न चाहन्छन्, उनीहरूले क्लियर पार्ने बेला छ। उनीहरूको पार्टीको सिद्धान्त चाहिँ क्लियर छैन है, अब उनीहरूले क्लियर चाहिँ पार्नुपर्छ, होइन भने जनताले उसलाई के छ भने दोमन भएको मान्छे भनेर यसरी परिभाषा गर्नेछ।
हुन्छ आदरणीय गुरु, हामी अन्तिम अन्तिममा जहाँ जाँदै सम्पूर्ण नेपाली जनताहरूलाई हजुरको अन्तिममा के भन्ने इच्छा छ भने भनिदिनु पर्यो प्रष्ट रूपमा।
अब कुनै पनि व्यक्तिको राजाको कुण्डली पनि उहाँको जन्म, उहाँको लग्न, उहाँको राशि सबै मलाई थाहा छ, थाहा भएको हुनाले बोलेको हो। देशको परिस्थिति यहाँहरू सबैलाई जानकारी छँदैछ। मैले बोल्दा शास्त्रीय रूपमा, ज्योतिषीय रूपमा बोलेको हुन्छु, समाजलाई बुझेरै राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति योभन्दा पहिलेका घटनालाई विचार गरेरै बोलेको हुन्छ। यहाँहरूले यही रूपमा लिनुहोला। मेरोमा आउँदा तपाईँहरूले चिना बनाउन आउनुहुन्छ, शुद्ध राम्रो भन्छ, चिना हेराउन आउनुहुन्छ। मैले राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने छु। पूजापाठ आदि कुरा गर्नु परेमा, विवाह व्रतबन्ध आदि कुराहरू, वास्तु आदि कुराहरू हेराउने कुरामा यहाँहरूले आउनु परेमा भनेको मेरो नम्बर 9849326717 हो। यहाँहरूले कल गर्नुहोला, आउनुहोला। जुन ठाउँमा तपाईँहरू आउनुहुन्छ सही ठाउँमा आउनुहुन्छ, गलत ठाउँमा आउनुहुन्न भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
धेरै धेरै धन्यवाद आदरणीय गुरु।
धन्यवाद।